भिसा प्रकरणमा जुन रूपमा नेपालीहरू ठगिएको, नेपालीहरूले चाहिँ त्यहाँ शास्ति पाएको, त्यसको माध्यमबाट उनीहरूले धेरै सम्पत्ति गुमाएको भन्ने जुन विषय छ, यो विषयको तथ्यपरक सत्यपरक छानबिन हुनुपर्ने र त्यसमा यदि कोही दोषी छ भने ती दोषी व्यक्तिहरू दण्डित हुनुपर्छ भन्ने कुरा हामी सबैको साझा माग हो। नेकपा एमाले संसदीय दलको पनि यही कुरा हो र आजको नेपाल सरकार पनि त्यो कुरामा सहमति राखेर त्यो कुरालाई स्वीकार गरेर सत्तापक्ष र प्रतिपक्षको बीचमा भएको दुई बुँदे सहमतिको आधारमा नेपाल सरकारले आज उच्च स्तरीय छानबिन समिति बनाएर संसदमा जुन औपचारिक रूपले जानकारी गराएको छ, यो अत्यन्त स्वागतयोग्य विषय हो। म यसको स्वागत गर्न चाहन्छु र यो विषय गम्भीरतापूर्वक छानबिन होस्।